र सजिलै गरी बसेर धर्म श्रवण गर्न सक्नुहुन्छ। र यतिखेरको धर्मदेशना हिजो कहाँ रोकिएको थियो त भन्दा अविद्यालाई भन्दा भन्दै समय सकिएको थियो। र आज पनि त्यही अविद्याबाट नै सुरु गरेर गर्दै जाउँ। र अविद्या भन्ने बित्तिकै नै ऊ परमार्थ धर्म हो। परमार्थ धर्मलाई केले चिन्न पर्छ भन्दाखेरि लक्षणले चिन्न पर्छ। केले चिन्न पर्छ भन्दाखेरि अविद्याको लक्षण के छ भन्दा अज्ञानताको लक्षण छ। अज्ञानताको लक्षणयुक्त अविद्या हो भनेर हिजो त्यो बताइयो कि बताएन? त्यसलाई बताउँदा जान्ने कुरालाई चाहिँ नजान्न पर्नेलाई चाहिँ जान्दछ, जान्न पर्नेलाई चाहिँ जान्दैन भनेपछि पटक्कै नजानेको त होइन। तपाईँहरू जान्नुहुन्छ कि जान्नुहुन्न? जान्नुभएछ नि। के जान्नुभएछ? लोकमा पैसा कमाउन जान्नुभएको छ होइन? आज पैसाको भाउ कति हो, के हो, ती कुरा पनि हामी जानेछौँ कि जाने छैनौँ? जानेका नै छौँ। र त्यस प्रकारको जानेका छौँ। ती कुरा जानेर ती कुरा जानेछ, चार आर्य सत्यलाई चाहिँ जानेको छैन भनेपछि चाहिँ त्यो अरू के अविद्या हो, अविद्या हो। र अविद्या भन्ने बित्तिकै नै समुदी सत्यलाई पनि जानेको छ, लोकोत्तर परमार्थ सत्यलाई पनि जानेको छ। दुईपट्टिलाई जानेकोलाई चाहिँ के भन्ने? विद्या। अन्तिम चार आर्य सत्यलाई जानेको बल्ल अरू के विद्या हो। र पनि त्यसमा मेसैसित हामीमा चार आर्य सत्यलाई हामीले श्रोतापन्न भएका छैनौँ भनेपछि छर्लङ्ग देखेका त छैनौँ, अरहन्त पनि भएका छैनौँ। र पनि हामी यतिखेर केले बुझ्न सक्छौँ? विपश्यना आचरण गर्छौँ, भावना गर्छौँ र भगवानको ज्ञानले देखाउनु भएको, भगवानले देख्नु भएकोलाई बताउँदाखेरि पछिबाट अनुमानले चाहिँ हामी अरू के बुझ्दैछौँ। अनुबोध ज्ञान भनिन्छ। अनुबोध ज्ञान भगवानको ज्ञानबाट भगवानको ज्ञानलाई पछिबाट पछ्याउँदै हेरेका, के गर्दै हेरेका? पछ्याउँदै हेरेका अनुबोध ज्ञान हुन्छ। र त्यही अनुबोध ज्ञानबाट उता पट्टिवेद ज्ञान भनेर हामीमा प्रत्यक्ष प्राप्त भएर नै आउँछ। यतिखेर भनेका कुराहरू चाहिँ अरू के अनुबोध ज्ञान हो। अनुबोध ज्ञान भगवानले उपदेश गरेर राख्नु भएकोलाई परियति परिपट्टि आचरण गरेर सक्दो भन्दै सुन्दै यस्तो रहेछ है भन्दै अनि आफैले पनि आचरण गर्दै हो कि होइन? र यसरी आचरण गर्दै अनुबोध ज्ञानले पहिला बुझौँ। र अविद्या भन्ने बित्तिकै नै अज्ञानताको लक्षण छ। यसले हामीलाई के गराउँछ? मूढ बनाउने यसको काम हो। सही भएको आरम्भलाई यसले ढाकछोप गर्छ। के गर्छ? छोपिदिएको हुन्छ। यो अविद्या कहाँबाट हुन्छ? नजिकको कारण किन हुन्छ? नजिकको कारण के हो त भन्दाखेरि चाहिँ चार आश्रव चाहिँ यसको नजिकको कारण हो। अरे के आश्रव हो? चार आश्रव मध्येमा कामाश्रव भनिन्छ। काम पञ्च काम गुणमा चुर्लुम्म डुबेको छ भनेपछि त्यो अरू के अविद्या नै हो। अविद्या हुनुको कारण चाहिँ पञ्चकाम गुणमा मात्रै चुर्लुम्म डुबेको छ, अरू विषयमा अघि भने जस्तै अरू विषय भन्दाखेरि चाहिँ चार आर्य सत्यको विषयमा चरण गरेको छैन भनेपछि पञ्चकाम गुणमा चुर्लुम्म डुबेको छ भनेपछि त्यो अरू के अविद्या नै भइरहेछ। कामासव आफूमा प्राप्त भएको भवलाई प्रष्ट बुझेको छैन, चिनेको छैन, जानेको छैन भनेपछि प्राप्त भएको भवमा पनि तानिरहेको पनि अरू के अविद्या नै हो। कामासव भवासव भए जति सबै आँखा कान नाक जिब्रो शरीर सबै अरू के म नै हो। कपाल पनि मेरै कपाल, नाक पनि, शरीर पनि मलाई आएर नछोइ, म जस्ती म जस्तो अरू के दिट्ठासव हो। र यसरी कामासव भवासव दिट्ठासव भइरहेको छ भनेपछि त्यो अरू के अविद्या नै भइरहेछ। र अविद्या हुनुको नजिकको कारण चाहिँ ती कामासव भवासव दिट्ठासव, यी कामासव भवासव दिट्ठासव पनि किन यसरी भएका हुन् त भन्दाखेरि फेरि उता अविद्यासव भनेर फेरि आउँछ। र अविद्यासव भन्ने बित्तिकै अविद्यासव चाहिँ चार आर्य सत्यलाई नजानेको अविद्याश्रव हो भनेपछि शीर्षक कामसव भवासव दिट्ठासव अविद्यासवमा शीर्षक निकाल्दा चाहिँ केलाई निकाल्नु भयो?
अविद्यालाई शीर्षक निकालेर अविद्याको चाहिँ कारण छैन त भन्दाखेरि अविद्याको पनि कारण छ कि छैन? अविद्याको कारण के हो? कामासव, भवासव, दिट्ठासव। त्यहीँनिर नै फन फनी अरू घुमिरहेको छ, घुमिरहेको छ। भनेपछि यो अविद्या हुनुको नजिकको कारण के हो भनेर कसैले सोधेछन् या आफ्नो मनले आफैलाई फेरि सोधेको छ भनेपछि चाहिँ के भन्नु पर्यो? चार आश्रय धर्म चाहिँ नजिकको कारण हो। भनेपछि विद्या हुनको लागि के गर्नु पर्यो? पञ्चकाम गुणबाट हामी के गर्नु पर्यो? तर्ने, निस्किने काम गर्न पर्यो। भवमा तानिनेकोबाट भवमा नतानिने कामहरू निस्किन पर्यो। दिट्ठासव भन्ने सबै भए जति म मेरो शरीर शिरदेखि पाउँ तक म म भनेर बनिरहेको दिट्ठा सवलाई पनि अरू के हो हो भएकोलाई होइन है होइन है भन्ने अरू कि त्यहाँबाट निस्किन पर्यो। अहिले चाहिँ हामी कामसवबाट पनि निस्केका छैनौँ, भवसवमा पनि, दिट्ठासवमा पनि। त्यहाँबाट प्रथम निस्किन पर्ने चाहिँ दिट्ठासव हो। दृष्टि शुद्ध हुनुपर्छ। के हुनुपर्छ? कामसव भवासव त पछि आउँछ, पहिला स्वरूप दृष्टि गर्ने चाहिँ अरूको दिट्ठासव हो। दिट्ठासव भन्ने दृष्टि शुद्ध हुनुपर्छ। दृष्टि शुद्ध भइसकेकाले पनि हातमा चुरा लाउने, डोरी बान्ने बान्छन् कि बान्दैनन्? घाँटीमा पनि र पनि उनीहरूको लगाइ चाहिँ राम्री हुनको लागि लागेका हो। के हुनको लागि? यो डोरीले मलाई केही राम्रो, यो डोरीले मलाई बचाउँछ, यो डोरी बान्नाले म बच्छु भन्ने खालकोले बान लगाउँदैनन् अरे। उनीहरूको चाहिँ अरूको दृष्टि शुद्ध भइसक्यो र पनि लगाउन चाहिँ लगाउँछन्। कसरी लगाउँछन् त भन्दाखेरि राम्री हुनको लागि अरे। के हुनको लागि? राम्री हुन भन्ने बित्तिकै अरूको कामसव हो। दृष्टि त शुद्ध भयो, लाउने, डोरी बान्ने, आफूलाई सिँगार पटार गर्ने पनि गर्छन् र पनि कामसव भइरहेको हुँदाखेरि चाहिँ राम्री हुनको त लाउँछन्। यो लाउनाले चाहिँ मलाई पुण्य हुन्छ भन्ने चाहिँ उहाँहरूको दिमागमा अलिकति पनि छापा छैन। यो डोरी बान्नाले मलाई पुण्य हुन्छ भन्ने चाहिँ उहाँले यो विश्वास अब छैन अरे। राम्री हुन त लाउँछन् कि लाउँदैनन्? पाप हुनु पुण्य हुनु मनमा हुने हो, सफाइ गर्ने पनि मनैमा सफाइ गर्ने हो, अगाडिको मनलाई पछाडिको ज्ञानले हेरेर शुद्ध पार्ने हो, शीलमा बस्ने हो, समाधिमा बस्ने हो, ज्ञान छिप्पिने गरी आचरण गर्न पर्ने हो, अरूले गर्दैन हुँदैन भन्ने कुरा थाहा छ कि थाहा छैन? थाहा छ। र पनि राम्री हुन मन लाग्छ भनेपछि राम्री हुन मन लागेर लगाएको चाहिँ अरू हो कि कामसव? दृष्टि शुद्ध भएकाले पनि राम्री त हुन मन लागेको नै हुन्छ। त्यही भएर वृद्ध भए तापनि राम्री हुन मन लागेर सिँगार पटार गरे कस्तो ध्यान शिविर 10 पाली 20 पाली चढेर अझै राख्न, अझै पनि सिँगार पटार गर्ने भनेर निन्दा नगर्नु अरे। विशाखाले गर्थिन् कि गर्ने थिएनन्? गर्थिन् नि। नाति पलाती सँगसँगै पनि सिँगार पटार गरेर छुट्याउन पनि हुने थिएन अरे। पलाती र आमै छुट्याएर हुन्थ्यो हुँदाखेरि त्यत्रो पलाती र आमैको अवस्थामा त समय त कति कति फरक भयो कि भएन? भए तापनि त्यत्तिकै त राम्री हुन्न नि। यथाभूत शरीरको स्वभाव त अरू हो कि चाउरी त्वचाहरू छालाहरू त अरूको चाउरीका पर्ने नै हुन्, फरकै हुन्छ नि कलिलो र छिप्पेको त। र पनि छुट्याउनै गाह्रो छ भनेपछि त केही कुछ उहाँले पनि सिँगार्नु भएको नै हुनैपर्छ। भनेपछि वृद्ध भएर सिँगार पटार गरेछन् भनेपछि नि निन्दा नगर्नु अरे। किन भन्दाखेरि दृष्टि शुद्ध भए तापनि कामस्वभाव चाहिँ शुद्ध भएको छैन, अनागामी भएका छैनन्। त्यसरी पनि हामीले बुझ्न पऱ्यो कि परेन भन्दाखेरि विशेष यता भन्न खोजेको चाहिँ आश्रव हिजो रहेकोमा चार आश्रव मध्येमा कामासव, भवासव, दिट्ठासव र अविद्यासव, यो चारवटा आश्रवले आश्रव अविद्या हुनुको नजिकको कारण चाहिँ यी कामासव, भवासव, दिट्ठासव। अविद्या त यहाँ अगाडि भन्यो र पद्धति किताब अनुसारले भन्ने हो भनेपछि चाहिँ अविद्या हुनुको नजिकको कारण के छ भन्दाखेरि कामासव, भवासव, दिट्ठासव, अविद्यासव हो भनेर पनि जान्न पऱ्यो कि परेन? हामीसित के चाहिँ छैन, सबै छ। कामासव पनि छ, भवासव पनि छ, दिट्ठासव पनि छ, र पनि हेरिरहेको बेलामा चाहिँ छैन। ऊ पछिबाट ज्ञानले हेरिरहेको एक सेकेन्ड हेर्नुभयो भने एक सेकेन्ड हेरेको बेलामा त छैन, त्यतिखेर चाहिँ नभएको समय हो। र अविद्या भन्ने यसरी हामी जानिसकेपछि यो अविद्याको आधारमा गरे जति काम चाहिँ अरू हुन्छ कि संस्कार हुन्छ। यसरी दुःख सत्यलाई नजानिकन चार आर्य सत्य, दुःख सत्य, समुदय सत्य, निरोध सत्य, मार्ग सत्य भन्ने चार आर्य सत्यलाई सुनेर पनि कोहीले सुन्न पनि पाएको छैन। यसरी सुन्न नपाएको व्यक्तिले काम गरेछ भनेपछि उसको मागाइ चाहिँ कतातिर मागाइ, उसको उद्देश्य चाहिँ कतातिर हुन्छ भन्दाखेरि आफ्नै भवमा तान्नेको हुन्छ। केमा तान्नेको हुन्छ? यो जीवन त दुःख हो, आउने आउने जीवन दुःख नआउनको लागि अहिले प्रार्थना गरिराख्न पर्यो। यो जीवन त अरू कि दुःख हो, आउने जीवन चाहिँ सुख हुन्छ। धन सम्पत्ति धेरै भएर, परिवारहरू टन्ज मन्ज भएर, आउने जन्म पनि यी परिवारसित मिलेर धन सम्पत्ति परिपूर्ण भएर कहिले छुट्टिन नपरोस् भनेर मागिन्छ कि मागिन्न? मागिन्छ नि, किन मागिन्न? हजुर, कति हो कति मागिन्थ्यो। झन् जवानी भएकाहरू त यो आइमीलाई पाइहालोस् भन्दै कति माग्छन्, यो पुरुषलाई पाइहालोस्, हो कि होइन? यो दुःखलाई चिनेर कि नचिनेर? नचिनेर नि। त्यत्तिकै हो कि देवीथान गई गई हो ला भन्दै जानुभएको थियो क्या हो भनेर नसोध्नु। सब अन्धाहरू हुन्। के हुन्? अन्धो नै हो। त्यही अन्धा भएर त बाटो अलिअलि खुलेको बेलामा यो जीवन चाहिँ छोड्न हुन्न है, यो जीवन चाहिँ बल्ल बल्ल अलिअलि रिमरिम आँखो खुलेको छ, यो जीवन चाहिँ छोडिदिउँ। बाउ आमा परिवार छोराछोरीको कर्तव्य पुरा नभए पनि यो जीवन चाहिँ मलाई के गरोस्, माफ दिया है। बल्ल बल्ल आँखा खुल्दैछ, फेरि नालामा फेरि खोलामा पर्न चाहिँ म लाग्दैन, होइन र? बल्ल बल्ल के भएको छ, हामीलाई आँखा खुलिरहेको छ। र यसरी चार आर्य सत्य मिलेको जीवन पञ्चकाम गुण दुःख हो भनेर नचिनिकन नजानिकन गरिरहेको छ भनेपछि गरे जति सबै अरू हो कि संस्कार हुन्छ? संस्कार हुन्छ। उसले जे गरे पनि, दान गरे पनि, शील पालन गरे पनि, भावना आचरण गरे पनि उसको के हुन्छ? संस्कार नै हुन्छ। के हुन्छ? संस्कार। किन? उसको इच्छा नै मिलेको जीवन दुःख हो, पञ्चकाम गुण चाहिँ दुःख, पञ्चकाम गुण जति जति प्राप्त हुन्छ उति उति दुःख नै थपिएको छ भने उसको ज्ञानमा प्रष्ट भएको नै छैन। भनेपछि जे गरे पनि उसको आशय अनुसय त त्यही पञ्चकाम गुणमा जीवनमा म मेरो माने अरू के आसक्त भइरहेको हुन्छ। यो अरू के प्रत्यक्ष हो, हामीसित सबै नै छ, अहिले पनि छ, अहिले पनि छ। र यसरी भगवानले बताउनु पर्यो। त्यसरी पञ्चकाम गुणमा चुल्लुमा डुबेर जीवनमा तानिएर म मेरो भनेर तानिएर गरे जति काम सबै चाहिँ अरू के संस्कार हुन्छ। किन संस्कार हुन्छ भन्ने हो? ज्ञान नहुनाले। भन्दाखेरि शीर्षक को आएर बसेको छ? अविद्या आएर बसेको छ। के आएर बसेको छ? दान गरे पनि के भएको छ? संस्कारै भएको छ। दान गरे पनि संस्कार नै भइरहेको छ। त्यसो हुँदाखेरि अविद्या पचया के आउँछ? संखार। पचय भनेको चाहिँ जसले उपकार गर्छ त्यो अरू के प्रत्यय हो। प्रत्यय भनेको चाहिँ संस्कृतिबाट भनिएको, पचय भनेको चाहिँ पालीबाट भनिएको। पचय भन्ने शब्दको अर्थ चाहिँ उपकार गर्छ अरे। के गर्छ? उपकार गर्छ भन्दाखेरि यो संस्कार किन भएको त भन्दाखेरि अविद्या हुनाले संस्कार भएको। के हुनाले संस्कार भएको भन्दाखेरि यो संस्कारलाई कसले उपकार गर्छ त भन्दाखेरि अविद्याले उपकार गर्छ। भनेपछि अविद्या अरू के प्रत्यय हो, अविद्या चाहिँ पचय। त्यस कारणले अविद्या पचया संखार भनेर यसरी आउँछ। र संस्कार भन्ने यहाँ शब्द हाम्रो पालीबाट चाहिँ संखार भनेर लेखेको छ, संस्कृतबाट चाहिँ यहाँ पालीमा चाहिँ के छ? संखार। संस्कृतले चाहिँ संस्कार भनिन्छ। भन्दाखेरि पालीले संखार, संस्कृतले संस्कार भनिन्छ। र त्यसमा पनि पालीले भनेको कोही बेलामा पालीले भनिन्छ, कोही बेलामा संस्कृतले पनि भनिन्छ। शब्दको अर्थ चाहिँ एउटै जान्छ भनेर बुझ्न पर्यो कि परेन? अविद्या पचया संखार, संस्कार भन्ने बित्तिकै नै संस्कार त संस्कार भन्ने शब्द त धेरै जग्गामा चला छ कि चला छैन? थुप्रै जग्गामा चलाएको छ। र थुप्रै जग्गामा चलाए तापनि यो पटिच्चसमुप्पादमा आएको अविद्या पचया संखारलाई चाहिँ अरे कसरी लिन पर्दछ त भन्दाखेरि विशेष अभिसंकरोतिथि संखार, विशेष गरी गराउने लक्षण भएको संस्कार हो। अभिसंकरोतिथि संखार, अभि भन्नाले विशेष, संकरोतिथि भनेको चाहिँ सम राम्रो प्रकारले गराइदिने भएको हुनाले त्यसलाई अरू भनेको संस्कार भन्ने राशि। विशेष गरी गराउने लक्षण, एक भनौँ सबैले, विशेष गरी गराउने लक्षण भएको संस्कार हो। राशि गर्नु यसको काम हो। चेतनाले यो जानिन्छ। अविद्या यसको पदस्थान हो। भन्दाखेरि संस्कार भन्नेले के गर्छ त भन्दाखेरि विशेष गरी गराउँछ, विशेष गराउँछ। विशेष गरी भन्दाखेरि विशेष भनेको चाहिँ अभि विशेष केलाई गराउँछ? पञ्चखण्ड नाम रूपलाई गराउँछ। केलाई गराउँछ? अरूले गराउँछ कि संस्कारले? विशेष गरी पञ्चखण्ड नाम रूपलाई गराउँछ। र हामी प्रज्ञप्तिबाट भन्दाखेरि पञ्चखण्ड नाम रूपलाई गराउँछ, यो चाहिँ परमार्थबाट भनिएको। केबाट? प्रज्ञप्तिबाट कुरा गर्ने हो भनेपछि प्राणीलाई बनाउँछ। केलाई बनाउँछ? प्राणीलाई बनाउँछ भनेपछि नि तपाईँले बुझ्नुभयो। पञ्चखण्ड नाम रूपलाई बनाउँछ भनेपछि नि बुझ्नुभयो कि बुझ्नु भएन? प्राणीलाई बनाउँछ भनेपछि कुन क्षेत्रबाट कुरा गरेको? प्रज्ञप्तिको क्षेत्रबाट। के क्षेत्रबाट? पञ्चखण्ड नाम रूपलाई गराउँछ भनेको चाहिँ कुन क्षेत्रबाट भनिएको? परमार्थ क्षेत्रबाट भनिएको। भनेपछि प्राणीलाई बनाउँछ भनेपछि नि हामी बुझ्छौँ, नामरूपलाई बनाउँछ भनेपछि नि हामी बुझ्छौँ। कसले बनाउँछ, केले बनाउँछ भन्दाखेरि संस्कारले बनाउँछ। र त्यो संस्कार विशेष गरी गर्ने लक्षण भएको संस्कार हो भन्दाखेरि राशि गर्नु यसको काम हो। र विशेष गरी गर्ने भन्दाखेरि बिहान उठेदेखिबाट ननिदाउनु तक, अब हामी बिहान ओछ्यानबाट जुरुक्क बिउजिन्छौँ, के गर्छौँ? बिउजेदेखिबाट बेलुका झप्प भवमा चित्तले ननिदाउनु तक निरन्तर अरूले काम गरिरहेको छौँ। जस्तो जस्तो जे जे काम गरे तापनि इन्जिनियरले काम गर्नुहोस्, अर्को परलोकमा जाने काम, अब अर्को परलोक भन्नाले चन्द्रमा जाने काम भनौँ न, हो कि होइन? चन्द्रमातिर जाने काम गर्नुहोस्, घरमा छोराछोरीलाई खाने लाउने, परिवारको काम गरे गर्नुहोस्, सङ्घ समाजको काम गरे तापनि नाम प्रज्ञप्तिबाट जे जे तोके तापनि गर्न पर्ने चाहिँ के केले हो? कायले, वचनले, मनले। समुति सत्य प्रज्ञप्तिबाट विभिन्न नाम तोकेर राखे तापनि यो चाहिँ निज काम हो, यो चाहिँ उच्च काम हो। अब झाडु बढाउने काम चाहिँ इन्जिनियर काम हेरिकन त अब के भन्छ लोकले? अलिक निज काम हो, पैसा कम्ती आएर निज भनेको, अरू चाहिँ होइन, होइन र? त्यो चाहिँ पैसाले छुट्याएको होला नि। गर्न त काम त इन्जिनियरले गर्ने काम पनि, झाडु पोछो गराउने गर्ने कामले पनि गर्न पर्ने चाहिँ के केले हो? काय, वचन, मन। र पनि लोकमा यसरी छुट्याइरहेको छ भनेपछि ठिकै छ, त्यो छुट्याइरहेको हामीले मान्यता दिएर चलाइरहेका पनि छौँ, छोडेर पनि हुँदैन। र पनि ज्ञानको क्षेत्रबाट हेर्ने हो भनेपछि जसले जे गरे तापनि अन्तिम निचोडमा ल्याउँदाखेरि के केले गरिन्छ? काय, वचन, मन। निचोडमा ल्याउन त अरू यति नै हो। छोराले गरे पनि काय, वचन, मन, आमाले गरे पनि काय, वचन, मन, चराचुरुङ्गीले चाहिँ त्यही हो, देवी देवताले, ब्रह्माजीले, सबै त्यही हो। हेर्नु देखिन्छ, समेटेर हेर्न सक्नुहुन्छ। 31 भुवनलाई समेटेर हेर्ने हो भने, निचोडमा ल्याउने हो भनेपछि गरे जति काम अरू के काय वचन मनले हो, त्यो अरू के 31 भुवनलाई समेटेर हेरेको निचोडमा फेरि ल्याएर जे गरे पनि यिनै काय वचन मन नै हो। जसले गरे पनि काय वचन मन। कथेर गर्छौँ? बिहान उठेदेखि बेलुका ननिदाउनु तक निरन्तर अरू गरिरहेका छौँ। कोही बेला कायले, कोही बेला वचनले, कोही बेला मनले मात्रै। प्रमुख चाहिँ अरू भएछ कि मन भइरहेको छ। मनले नचलाइकन वचन पनि चल्दैन, हात पनि चल्दैन। प्रमुख चाहिँ अरू के मन हो, मनोविज्ञान, मन काय चित्त संस्कार। प्रमुख चाहिँ अरू के चित्त संस्कार हो, चित्त संस्कार हो। र विशेष गरी गराउने लक्षण भएको संस्कार हो भन्ने ठाउँमा प्राणीलाई गराउँछौँ। कसरी गराउँछ? प्राणीलाई गराउनको लागि जे काम गरे पनि अरू कार्य सिद्ध्याउनको लागि त अब साधन चाहियो कि चाहिएन?
राशि गर्ने यसको काम हो भन्ने ठाउँमा बिहान उठेदेखि बेलुका ननिदाउनु तक काम गरिरहेको, काय वचन मनले काम गरिरहेको, रास थुपारिरहेको छ। गर्दाखेरि पाप काम पनि गरेका छौँ, पुण्य काम पनि गरेका छौँ। पाप र पुण्य बाहेक अरू केही भएको हुन्छ? कुनै बेलामा पाप भएको हुन्छ, कुनै बेलामा पुण्य भएको हुन्छ। पुण्यलाई दुई प्रकारले फेरि छुट्याउँदाखेरि चाहिँ पुण्यवी संस्कारमा अलग्गै एउटा छुट्याएको छ कि आनेजावी संस्कार। के संस्कार हो? आनेजावी संस्कार चाहिँ वचनले पनि गर्दैन, कायले पनि गर्दैन, सिर्फ केले गर्छ? मनले मात्र गर्छ। त्यसलाई चाहिँ अरू भन्ने कि आनेजावी संस्कार हो। आनेजावी संस्कार मनले मात्रै गरेर त्यहाँदेखि उता अरू ब्रह्मलोक, रूप नभएको अरू ब्रह्मलोकतिर जाने। हामी ती कुरा बिहान पनि भन्नुभयो, ठुला भन्तेले पनि भनिराख्नु भएको छ। र छोटकरीमा नै भन्दै जाने हो भनेपछि बिहान उठेदेखि बेलुका ननिदाउनु तक निरन्तर काम गर्ने काय वचन मनले हो। काय वचन मनले गर्दाखेरि पनि पाप, पुण्यवी संस्कार, अपुण्यवी संस्कार, आनेजावी संस्कार, यी तीनटा संस्कार भइरहेको छ कि छैन? हामीमा आनेजावी संस्कार चाहिँ हुन पाएको छैन होला। यहाँ त यस्तो पाउन हुन सक्दैन। बोलेका छन् होइन र, हल्ला गरेका छन्, उता बजेछ यता बजेछ, आनेजावी संस्कार त्यसरी कहाँ पाइन्छ? पाइन्छ र? पाइँदैन नि। पुण्यवी संस्कार भइरहेको छ। अपुण्यवी संस्कार त भए पनि नभएतिर नभए जस्तै नै बस्थ्यौँ। अब मलाई चाहिँ भइरहेको छ। देशना गर्दा गर्दै पनि हुन्छ, बेला बेला फुत्त छिरिहाल्छ, हल्ला नगर है भन्दाखेरि गरिदिइहाल्छन्। अनि के हुन्छ, छिप फुत्त अरू के छिरिहाल्छ। अनि देशना भ्याएर धर्म हलमा बोल्न हुन्न है भनौँ, भ्याएको छैन, हुरु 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 पुरै सिनेमा हलमा सिनेमा हेरेर निस्के जस्तो नि, पुरै गुर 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 गोठबाट गाईलाई छोड्दे जस्तो नि, हुर हुर गुर गुर। अब घुसो एकखेप त पुण्यवी संस्कार के अपुण्यवी संस्कार यत्रो भनेछु मैले, म जस्तोले भन्दा पनि नमान्ने आयो कि आएन? ए मूर्ख, तै मूर्ख भएछस् होइन? आफूलाई आफूले फेरि हेर्दै एक खेप भन्नु ठिकै हो, दुई खेप भन्नु, तीन खेप चाहिँ भन्दिनँ। हाम्रो भन्तेजीले तरिकाले एउटा शिक्षा दिनुभएको छ, एक खेप भन्नु ठिकै, दुई खेप भन्नु ठिकै हो। अरे झगडा गरिरहेका छन्, एक खेप सम्झाउनु, दुई खेप सम्झाउनु, तीन खेप सम्झाउने हो भनेपछि उपमा दिएर भन्नुभएको नि उहाँले, तपाईँलाई भनेको होइन नि, फेरि तपाईँलाई भने जस्तो छैन। दुईटा कुत्ता टोक्दैछन् अरे, आफू पनि गएर त्यसलाई हल्ला गर्न थाल्यो र गएर पिट्न थाल्यो भने तिनवटा कुत्ता भएछ, गोरु छिर्दैन भयो। अब त्यो झगडा भएको ठाउँमा म जान्न अरे, बरु तर्किन्छु अरे, के गर्छु? अब एक खेप भन्नु ठिकै, तीन खेपमा त आफै त भइन्न नि अब, होला र? तपाईँलाई भनेको होइन नि, फेरि आफू भन्दै चाहिँ हामीलाई यस्तो पनि भन्ने नलिनु होला। मैले एउटा उपमा दिएको, के दिएको? गरे गर्नु, नगरे नगर्नु, अब के गर्नु? र साँच्चै हेर्ने हो भनेपछि त्यो बेलामा अरूको मनमा पाप नभए तापनि मेरो मनमा पाप, अगाडिको मन पाप भइसकेको हुन्छ। के भएको हुन्छ? यत्रो भनेका छौँ, ओभात दिने बेलामा दिइयो, तपाईँले ओभात राम्रो दिनु भएन, सम्झाउनु भएन, के चाहिँ कुरा गर्नुभएको थियो भने अब भनाइ आउँछ कि आउँदैन? मैले नभनेको हो, मैले भनेको हो नि। नेपाली बुझ्नुहुन्छ होइन? त्यहाँ परेवा गुर गुर गर्छ, ए हल्ला नगर भने त्यसले बुझ्छ? त्यो परेवा हो नि, त्यसले त बुझ्दैन नि। तपाईँले त भाषा बुझ्नुहुन्छ, नेपाली हो होइन? ठिकै हो, भयो, त्यति भए पुग्यो होला नि अब। र पुण्यवी संस्कार, संस्कार भने त्यो मनमा पाप छिरिरहेको हुन्छ। ज्ञान छैन भनेपछि कतेर छिरेर कथेर बिथलेर मुखले पनि अलिक रिसपनाले कुरा गरिहाल्छ, हात पनि चलिहाल्छ, थाहा हुन्न हामीलाई। बिहान उठेदेखि बेलुका तक कसैको त पुण्य भन्ने यति पनि हुन्न। पुण्य चित्त भन्ने 24 घण्टामा सुतेको बेला छोडेर जतिखेर पनि रिसाइरहेको हुन्छ। के भएको हुन्छ? बानी पर्यो, रिसाउँदा रिसाउँदै रिसाउँदा रिसाउँदै 20-22 वर्षको सानैदेखि रिसाएको 40, 35, 40 वर्ष उमेर जति पुग्यो भनेपछि उसलाई अब के हुन्छ?
डिप्रेसन हुन्छ। के हुन्छ? डिप्रेसन हुन्छ। अब कुनाको कुनै कुनाको कुनै कोहीसित पनि अब मिल्दैन। मिल्छ? चित्त जसले जे गर्दै पनि चित्तै भनेपछि त्यो पुण्य चित्त धेरै भएको, पाप चित्त धेरै भएको थाहा रहेछ नि तपाईँहरूलाई। र यस प्रकारले यो संस्कार भन्ने ठाउँमा ज्ञान लगाउन सकेन भनेपछि आफ्नो मनमा पाप भइरहेको छ कि पुण्य भइरहेको छ कि भने आफै आफैलाई पनि थाहा हुन्न र अन्तिम नरकै पुग्नुपर्छ। के हुनुपर्छ? छोराछोरीलाई राम्रो उपचार गरिदिएर अस्पताल पुर्याइदियो भने तापनि, उपचार गरिदिए तापनि उसलाई जत्थेर हेरे पनि निधार के भएको हुन्छ? खुम्चेको खुम्चै, जसो गर्दै पनि चित्तै बुझ्दैन भनेपछि धर्मको दृष्टि र अलिअलि धर्मलाई अनुभव भएका व्यक्तिको दृष्टिले त्यो मानिसको, त्यो व्यक्तिको अङ्ग प्रत्यङ्ग आकारलाई हेर्ने बित्तिकै नै चिनिन्छ कि चिनिन्न? चिनिन्छ। अनि कालो जत्थेर पनि उसको अनुहार हेर्ने पनि आफू पनि डरिन्छ, होइन र? त्यो अरू के मनैबाट डरेको छ, बनाउन पनि जानेको, बनाउन पनि जानेका छैनौँ। यसरी भगवान्ले बनाउन हुन्छ है, यसलाई यसरी बनाउन जानिन्छ भने बाटो दिँदाखेरि त यो धर्म यस्तो अमूल्य रहेछ है, यत्रो गर्न नजानेको यसरी गर्दा हुने रहेछ भनेर हामीले भनाइको रूपमा अब साँच्चै नै हो, बनाउन पनि जानेछौँ। त्यस प्रकारले संस्कार भन्ने बित्तिकै नै यता फेरि आउँ। संस्कार भन्ने बित्तिकै नै यहाँ अविद्या पच्चया संखार भन्ने बित्तिकै नै विशेष गरी गराउने लक्षण भएको अरू के संस्कार हो? राशि गर्नु यसको काम हो। राशि भन्नाले अरू के रास थुपारेको। मैले यो कटोरो चारवटा राखेर फेरि फेरि यहाँबाट टिपेर लिएर आएको त्यत्तिकै होइन, उता जाँदा जाँदै जाँदा जाँदै भुल्छु नि, के हुन्छ लामो हुन्छ र कता पुग्यो पुग्यो, अनि फेरि कहाँ आउनु पर्यो? कटोराले हेऱ्यो, मैले यहाँबाट सुरु गरेको, फेरि त्यहाँ के गर्नु पर्यो? राख्न पर्यो। भुल्न नभुल्नको लागि के को लागि? तपाईँले चाहिँ केहरूको लागि हेर्नुभएको छ? म अध्ययन गर्ने त भुल्छु भनेपछि तपाईँहरू त झन् के हो, कहाँ पुग्यो पुग्यो, कहाँबाट सुरु गरेको गरेको थाहा हुन्छ। अब हुँदैन, कसैलाई हुन्छ कसैलाई हुँदैन। र जे होस्, यहाँ अहिले भन्दै गएको ठाउँमा भन्न खोजेको अरू के संस्कारलाई, संस्कार भन्ने बित्तिकै नै यो शब्द छ अविद्या पच्चया संखार। संखारलाई हामीले चिन्नका लागि यो संस्कारलाई कसरी चिनिन्छ भन्दाखेरि विशेष गरी गराउने लक्षण छ। के लक्षण छ? अभिसंकरोति संखार, विशेष गरी गराउँछ। केलाई गराउँछ? प्राणीलाई गराउँछ या नाम रूपलाई गराउँछ। र प्राणीलाई गराउँछ, नाम रूपलाई गराउँछ। तर पनि उसले गराउनको लागि त्यत्तिकै हो कि उसलाई पनि गराउनको लागि साधन चाहिन्छ, हतियार चाहिन्छ नि। त्यो चाहिँ प्रज्ञप्तिबाट कुरा गरेको साधन के हो भन्ने कुरा अब फेरि आउँछ नि। बिहान उठेदेखि बेलुका नसुत्न तक हामीले काय वचन मनले के गर्छौँ? काम गर्छौँ। के गर्छौँ? काम गर्छौँ। काम गर्छौँ, गर्दाखेरि त्यत्तिकै गर्छौँ कि जागृतपनाले गर्छौँ? राम्रोमा पनि जागृतपनाले, नराम्रोमा पनि जागृतपनाले। हामीलाई जागृतपनाले निरन्तर भित्रबाट जागृतपनाले गराइदिइराख्ने अरू हो कि चेतना चैतसिक हो? चित्तको साथमा चेतना चैतसिक। चेतनाले यो जानिन्छ अरे। केले जानिन्छ? हामीले काम गरिरहेको काय वचन मनले काम गरिरहेकोलाई कसरी गरिरहेको छ भनेपछि चेतनाले गरिरहेको छ। केले गरिरहेको छ? चेतना भनेको अरू चैतसिक स्वभाव धर्म हो। चैतसिक स्वभाव धर्म। त्यो चेतना स्त्री जस्तो पनि छैन, पुरुष जस्तो पनि छैन। उसले के काम गर्छ? हौसला दिन्छ। के गर्छ? हौसला दिन्छ, जागृत गराउँछ। चित्त चैतसिकहरूलाई हौसला दिन्छ, जागृत बनाइदिन्छ। त्यो जागृत बनाइदिने स्वभाव धर्म एउटा छ, त्यसलाई भगवानले नाम दिँदाखेरि के भन्नुभयो? चेतना चैतसिक। प्रत्यक्षमा छ, हामीसित छ कि छैन? प्रत्यक्षमा छ। त्यो पछि समाधि ज्ञान पनि छ, सुन्नुभएको पनि छ, देशना भने यो चेतनाले गराएको यसरी सुन्नुभएको छ, समाधि पनि लिनुभएको छ, शीलमा पनि बस्नुभएको छ। विपश्यना ज्ञानले फर्की फर्की हेर्ने बानी भयो भनेपछि हामी जागृतपना भएको चरक गर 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 कसो भन भन्ने ठाउँमा पनि भन्दै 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 भन्छ कि भन्दैन? भन्दिनँ, शीलमा बसेछु, अष्टशीलमा बसेको छु, अरूको कुरा काट्दिनँ काट्दिनँ पनि आउँछ कि आउँदैन? अनि पछिबाट गर्दिनँ भन्दिनँ, एकछिन त चुप लाग्यो। के भयो?
अनि एकछिनमा फेरि बिर्सिन्छ र भन भन भने जगाएको केले हो? चेतनाले। भेटिन्छ कि भेटिन्न? अलिक यसरी शिलमा बसेर समाधिमा बसेर आफ्नो मनलाई फर्किने, आफ्नो मनले कारण जोड्दाखेरि कस्तो प्रतिक्रिया गर्छ त्यसलाई फर्की फर्की अरू पर्खेर हेरेको। आरमण आँखामा आरमण रुख रङ आरो ठोकिँदाखेरि मनले फुत्त फुत्त अरू प्रतिक्रिया गर्छ, प्रतिक्रिया गर्छ। प्रतिक्रिया भनेको फेरि फेरि उसले सम्झेको, सम्झिनु मात्रै कहाँ र भनिसकेको हुन्छ, गरिसकेको पनि, कायाले नगरेको तापनि मुखले नभने तापनि मनमा त के गरिसकेको हुन्छ, हानिदिन्छु। अरू के रिस चित्त नबुझेको मान्छे हानिदिन्छु, हान्दै हान्दै हात पनि अरू के झड्किन्छ। ध्यान बस्दा थाहा हुन्छ त्यो चाहिँ सोचाइमा बग्यो बग्यो बग्यो, त्यसलाई चित्त नबुझेको सोच्यो सोच्यो ठोकिदिन्छु भन्दाखेरि हात त हुत्त अरू के हल्लिसक्यो, हात बाहिर त पनि सट्ट यसो झडक्क भइसक्यो, ए म त बगेको पो रहेछु, के भएको रहेछु। त्यस प्रकारले जागृतपनाले गराइने अरू के भगवानले त्यसलाई अरू भन्नुभएको छ, चेतना भन्नुभएको छ। चेतना हो त्यो जागृतपनाले निरन्तर बिहानदेखि बेलुका ननिदाउनु तक जागृतपनाले गरिरहेकोलाई अरू भन्नुभएको छ, कर्म भन्नुभएको छ। त्यो कर्म अरू के कर्म भन्नुभएको नि अरू के प्रष्ट रूपमा भएको हुनाले, प्रष्ट रूपमा भएको हुनाले अब तपाईलाई घरैभित्र पसेर भन्न पर्यो। कहाँबाट? किताबमा त उपमा उपमेय दिने कुराहरू थुप्रै नै छन् अरूलाई भएको हो कि होइन? तपाईलाई घरैभित्र भइरहेकोले उपमा भन्ने हो भने त झन् प्रष्ट हुन्छ कि हुँदैन? अबदेखि ध्यान शिविर पनि चढ्नु हो। ध्यान शिविर चढ्नुको उद्देश्य नै अरूलाई जाँच गर्न चढेको त होइन नि, कसलाई अनुसन्धान गर्न चढेको? आफ्नो मनलाई आफूले अनुसन्धान गर्न चढे। ध्यान शिविर चढेर मनलाई कस्तो रहेछ चिन्नको लागि, चिनेपछि राम्रो छ भनेपछि नि ठिकै छ थाहा पाइयो, नराम्रो भएछ भनेपछि नि पखाल्नको लागि तयारी पनि हुन पर्यो, हो कि होइन? भनेपछि अब बिहान उठ्नुहुन्छ, घर जानुहुन्छ, घरमा बिहानै उठ्नुहुन्छ, उठ्ने बित्तिकै नै मनलाई कस्तो खालको मन भएछ फर्केर हेर्न पाइन्छ कि पाइन्न? फर्केर हेर्दाखेरि उठ्ने बित्तिकै नै खुसी मनले उठेछ कि किचिर्क परेर उठेछ? अहिले होइन, अहिले त तपाईँहरू खुसी होला, यहाँ शिलमा पनि बस्नुभएको छ, फोन पनि हेर्न पाउनु भएको छैन, कामगुणबाट पनि दूर हुनुभएको छ होइन र? दुई छोराछोरी परिवारसित पनि बस्नुभएको छैन, यहाँ मन पवित्र भएको छ। यो पवित्र भएको मनलाई ख्याल गर्नुहोस्, घर गएर यो पवित्र मनलाई फेरि पाउन सजिलो छैन। आफूलाई तर्किन मन लागे तापनि मिल्दैन। एक उपासिका 60 वर्षभन्दा नि धेरै भइसक्नु भएको थियो, आउनुहोस् उपासिका, उहाँको परिवार छ, अनि सबैले अष्टशीलले, उपासिका त हतपत उठेर भन्दै चाहिँ मलाई अष्टशील नलिनुहोस्, घरमा शीलमा छन् अरे, अष्टशील नदिनुहोस् अरे। आयु चाहिँ वृद्ध भइसक्यो र पनि घरमा शील मानेर हुनुहुन्छ, के के गर्नुहुन्छ गर्नुहुन्छ, म चाहिँ पञ्चशीलमै बस्छु नि, त्यो मान्छेको बिचैमा उठेर भन्नुहुन्छ। ओहो बिचरा त्यो नबुझ्दा नि अप्ठ्यारो भएको। र यसरी हामीमा बिहान उठेदेखि तक बेलुका तक हामी निरन्तर काम गर्दाखेरि अब फर्केर हेर्न जानियो, आफ्नो मनलाई आफूले हेर्दाखेरि भगवान्ले भन्नुभएको छ यो चाहिँ पाप हो, यो चाहिँ पुण्य हो। र मनलाई फर्केर हेर्दाखेरि बिहान उठ्ने बित्तिकै नै कस्तो भएको थियो, किचिर्क भएको थियो र उठ्न मन लागे जस्तो उठ्न नमन लागे जस्तो भएछ भने चाहिँ के मन हो? अब एकजना मात्रै नि, अरू त अल्छी मन भनेको नै। त्यतिखेर भुसुक्क निदाएको बेलामा चाहिँ भवमा चित्त भयो। के भयो? भवमा भयो, केही थाहा छैन। अब उठ्ने बेलामा चाहिँ जागृत उठ्ने बेलामा चाहिँ अरू हो कि उठम उठम फेरि सुतम सुतम उठम उठम फेरि सुतम सुतम भनेको भवमा भएको त छैन। भनेपछि त्यो अवस्था थिनमिद्धले थिचेछ। केले थिचेछ? त्यो चित्त के चित्त? पाप चित्त। भगवानको शासनबाट चाहिँ त्यो चाहिँ पापै हो। के किन भनेको थिनमिद्धले उता लट्ठाएको छ, यता लट्ठाएको छ, उता पल्टाएको छ, यता पल्टाएको छ, उठाए उठे उठे जस्तो छ, फेरि फेरि झप्प फेरि पल्टेको छ। उस्तै परे अलिक घरमा मुख्य र जित्ने खालका हो भने आरो उठाउनेलाई लात्ताले हान्ने पनि हुन्छन्।
मलाई उठाउने भन्दै झट्टारोले हान्ने पनि भन्दाखेरि रिस पनि आयो कि आएन? के चित्त हानेको त्यसरी झट्टाहरू दम्काएको, दम्काउन नसके तापनि छोराछोरी चाहिँ दम्काउन सक्दैनन् अब। र पनि मनमा त के भएछ, मन मुरमुरेर भित्र भित्रै गाली गरेका हुन्छन् छोरीहरू। अरूको छोरीहरू राति छिटै सुत भन्दा सुत्दैनन्, राति 2 बजे 1 बजे उठेर फोन चलाउँछन्, बिहान अब उठ्न सकिन्छ सकिँदैन, अनि काम गर्न पर्यो, बिहान उठेर उठाउँदाखेरि चाहिँ उठ्न खोज्दैनन्। भनेपछि अब हेर्न जान्ने हो भनेपछि बिहान उठेदेखि बेलुका तक मनलाई फर्की फर्की हेर्ने हो भनेपछि पाप चेतना बन्छ कि पुण्य चेतना बन्छ थाहा पाइन्छ कि पाइन्न? बनाउन पर्यो। बनाइएन भनेपछि त जति वृद्ध हुँदै गयो उति पाप थपिएको छ, जति पाप थप्यो उति उति खुसी हुन सकिन्न, जति वृद्ध हुँदै गयो उति उति अरू कि रोगी नै भइन्छ। रूपको रोगी त दबाई खेलाएर हुन्छ, ठिकै छ, परवाह भएन। मनको रोग कसरी शान्त पार्ने हुन्छ? अब सम्पत्ति ओहिरो भएर सम्पत्ति दिएर छोराछोरीले कमाएर 1000 लाख थुपारिदिन्छु भने तापनि अब खुसी हुन सक्छन्? बनाउने जानेनन्। तल गाडेर छापा बसेर मामुरी लागिसक्यो, पापहरू केहरू मामुरी लागिसक्यो, बानी भइसक्यो। के भइसक्यो? बानी परिसक्यो, सपार्नै जान्दैन अनि खात लागिसक्यो। भनेपछि खतरा भयो कि भएन? अब कसले बचाउने? भगवानले पनि तिनलाई अब बचाएर हुँदैन नि, होइन र? उनीहरू त्यसरी बनाउन जान्न पर्यो। अबदेखि त्यसरी ध्यान शिविर चढ्यो, फर्केर हेर्न जान्न पर्यो, पाप भइरहेछ भनेपछि तुरुन्तै अरूको हटाइहाल्नु पर्यो। उठ्ने कुरा जुरुकै उठाउनु पर्यो, के को लागि उठेको? अब भिक्षाटन जाने भन्तेहरूलाई भोजन दान गर्न हो भनेपछि भोजन दान गर्न उठ्यो, पकायो, हो कि होइन? परिवार छन् भनेपछि नि यिनी परिवार पनि दुखी प्राणी नै हो, धर्म पनि बुझेका छैनन्, पञ्चकाम गुणमा चुर्लुममा डुबेका छन्, आफूले भनेर पनि लाग्दैन। जे होस् यिनीहरू पनि दुखित प्राणी हो, काम गर्न जानुपर्छ, उनीहरूको आधारमा पनि आफू बाँच्न परेको छ। अब वृद्ध भएपछि त कसको आधारमा? छोराछोरीकै आधारमा। अनि आफ्नो हात पाउ अब चल्न छोडो, भएको सम्पत्ति पनि सबै दिइयो, उनीहरूले नखेलाए त कसले खुवाउने, होइन र? आफ्नो हात पाउ पनि चल्न छोड्यो भनेपछि ठिकै छ, सकेको बेलामा मैत्रीपूर्वक राखेर छोराछोरीलाई पकाउँदा खेलाउँदा परिवारलाई दिँदाखेरि पनि अरूके मैत्री राखेर हो, आफू पनि दुखित प्राणी, उनीहरू पनि दुखी प्राणी नै हो। उनीहरूप्रति अरूके झन् मैत्री बढ्छ, बुझेकै छैन, जानेकै छैन, जवाब पनि लाउँछ, कुरै बुझ्दैन। अरू केही झन् रिसाइन्छ कि झन् मैत्री आउँछ? झन् मैत्री आउँछ नि। ज्ञानी भएको व्यक्तिमा झन् मैत्री आउँछ। छोराछोरीपट्टि झट्टै त्यसरी रिस कहाँ आउँछ र? बिचरा बालक हो, होइन र? काखामा भएको बालकले के गर्छ? लामो नङले पनि कोतार्छ, लात्ताले पनि चारपाईबाट पनि पछार्छ कि पछार्दैन? त्यो बच्चा फेरि कस्तो सुत्दाखेरि फन फनी घुम्छ, झारिदिन्छ, अनि आफू चाहिँ तर्को तर्को तर्किँदा तर्किँदै चारपाई मुनि पुगेका पनि हुन्छन्। त्यो सानो बच्चाले झारिदिएको नि, होइन र? र त्यसरी हुँदाखेरि पनि कस्तो सुतेको पनि रिसाएर गर्नुहुन्छ कि दया राखेरै मैत्री नै राख्नुहुन्छ? मैत्री सानोमा मैत्री राखे जस्तै ठुलो हुँदाखेरि पनि परिवार पनि त्यही मैत्री भावले राख्दै दुखित प्राणी हो, केही बुझे छैन, केही जाने छैन भन्दै सानोमा मैत्री राखे जस्तै ठुलोमा चाहिँ मैत्री राख्न सकिन्छ? त्यति सकिँदो रहेनछ। मैले भनेको नमान्ने त जा घरैबाट निस्केर। मैत्री त्यो चाहिँ त्यतिखेर आफ्नो मनलाई फर्केर हेर्नु, मैत्री हो कि रिस हो थाहा पाइन्छ कि पाइन्न? तर हामी स्वाङ पार्छौँ, होइन मैले त उसलाई राम्रो हुनको लागि भनेको, अरू कि त्यो स्वाङ पारेको। त्यो भएको बेलामा उत्तरै हेर्ने, हेर्नुहोस् मैत्री थियो कि रिस थियो? रिस थियो है, झट्टाहरू पनि हानिसक्यो। होइन उसलाई राम्रो हुनको लागि गरेको त अरू के स्वाङ पारेको, अविद्या टप्प ढाकिदिएको। वास्तवमा साँच्चै हेर्दाखेरि होइन रहेछ, मैले छोरामाथि मैत्री राखेर राम्रो सिकाइरहेको छु भनेको त होइन रहेछ, रिस भइरहेको नै रहेछ। के भएर रहेछ? मैत्री जस्तो जस्तो भएर वास्तवमा त कहाँ आउने, भित्र रिस आएर निधर खुम्चेर सास फेर्न पनि के भइसक्यो, फ्याँ फ्याँ भइसक्यो, आफै मुर्छा हुने बेला भइसक्यो। अब मैत्री हो त्यो, धेरै छ त्यति बेर छैन छैन।
त्यस प्रकारले बिहानै उठेदेखि बेलुका तक हामी निरन्तर धर्ममा यसरी पाप र पुण्य छुटेको छैन भनेपछि मनलाई फर्की फर्की हेर्दाखेरि त पुण्य धेरै भेटिन्छ कि पाप धेरै? पाप धेरै भेटिन्छ है। हेर्दाखेरि चाहिँ आफ्नो मनलाई ओहो अरूले त मलाई कुरा काट्दै यो मान्छे कोडी छ, कुरा काट्छ, नराम्रो भन्थे, भन्छन्, मलाई नि भन्छन्, आफू पनि कहाँ राम्रो छ र त्यस्तो अब भनिन्छ भने भनिन्न र। हो ठिकै हो, त्यो मान्छेले राम्रो ठिकै भनेको, त्यसले अलिकति मात्रै थाहा पारेछ, त्यसले के हो मैले त्योभन्दा धेरै थाहा पाएको, साँच्चै नै मेरो मन त्यति राम्रो त्यत्रो शुद्ध भएको रहेनछ। आफ्नो मनलाई आफूले फर्की फर्की हेर्दाखेरि शुद्ध रहेनछ भने थाहा पाइन्छ कि पाइन्न? ठिकै हो, त्यसले अलिअलि मात्रै बुझ्यो रहेछ, मैले चाहिँ झन् धेरै देखेको छु, म त्यति राम्रो चाहिँ होइन भनेर थाहा पाउन पाएकोमा अरूले खुसी हुनु हो। थाहा पाउनै पाएको छैन भन्छ झन् पापमाथि पाप अरूले थप्यो हो। उसले भनेको पनि सही नै हो। मेरो मनलाई मैले फर्की फर्की हेर्दाखेरि पनि ईर्ष्या मत्सर्य सबै आयो कि आएन? लोभ पनि छ, द्वेष पनि छ, ईर्ष्या मत्सर्य रागहरू पनि अरूको सबै नै छ। त्यसलाई नआओस् भने हामीले रोक्न सक्छौँ? रोक्न सक्छौँ? कारण जुटो त हुत्त हुत्त उत्पन्न भइसकेको हुन्छ। हामीले त्यसलाई प्रतिक्रिया भएको मनलाई फर्की फर्की पक्रिन चाहिँ सक्छौँ, पक्रिन चाहिँ सक्छौँ। र त्यसरी पक्रिन पाइयो भन्ने बित्तिकै नै अरू ज्ञान आयो भनेपछि अगाडिको मरिसक्यो, पछाडिको ज्ञानले जग्गा लिइसक्यो, भयो। यति भए ज्ञानले के गरिसक्यो? खिन्न पर्ने कुरा पनि छैन, दिक्क पर्ने कुरा पनि छैन। केले जग्गा लियो? पाप आए पनि ज्ञानले जग्गा लियो, पुण्य आए पनि ज्ञानले जग्गा लियो। अरूलाई देखेनाले चेतनालाई देख्नाले हो, चेतनालाई देख्नाले। त्यसरी चेतनालाई त्यसरी हेर्न नजान्ने व्यक्ति, ज्ञान पनि नभएको व्यक्तिले गरे जति काम अरू हुन्छ कि संस्कार हुन्छ? राशि गर्नु यसको काम। यसरी हामी रास थुपारेका हुन्छौँ कि पाप पनि थुपारेका हुन्छौँ, पुण्य पनि थुपारेका हुन्छौँ। अहिले मैले भनेको विपश्यना ज्ञान त हामीमा अलिकति पनि भएको छैन। खन्ध भन्ने दुःख हो, खन्ध भन्ने वास्तवमा छैन, सारमा नामरूप मात्रै छ। त्यही नामरूपको समूहलाई प्राणी भनेका हुन्। त्यसैलाई नै नबुझेर भित्र आत्मा छ भनेका हुन् भनेर हामीले छुट्याएर बुझेका थियौँ त भन्दाखेरि छुट्याएर बुझेका थिएनौँ। अहिले हामी शासनमा आइपुग्दाखेरि त ठिकै छ, लोकले तोकेर आएको प्राणी भन्ने पनि छ, पुगल भन्ने पनि छ। त्यसैलाई नै उनीहरूले आत्मा छ भने तापनि ठिकै छ, उसले त्यति बुझेको छैन। उसले आत्मा छ भनेर लिए तापनि हाम्रो ज्ञानमा त प्राणी भन्ने पनि छैन, पुगल भन्ने पनि छैन, आत्मा भन्ने पनि छैन। सिर्फ अरूको नामरूप मात्रै छ। नामरूपको समूह पञ्चखण्ड नामरूपको समूहले नामरूपको समूह कारण कार्यको लहरमा चलिरहेको भन्ने हाम्रो ज्ञानले चाहिँ अरूको छर्लङ्ग देख्छौँ। छर्लङ्ग देख्छौँ भनेपछि ठिकै छ, तिमीले भनेको ठिकै हो, त्यसैमा तान्ने तापनि तान्ने हो। र पनि हाम्रो ज्ञानले चाहिँ होइन है छोरा, हाम्रो ज्ञानले चाहिँ त्यो होइन। तँलाई बुझ्न मन लागेको छ भनेपछि मेसैसित मैले सिकाए अनुसार तैँले गरिहेर, तैँले भने जस्तो आत्मा चाहिँ छैन, परमात्मा भन्ने पनि छैन। सिर्फ हाम्रो यो शरीरमा कुनै आत्मा भन्ने छ, यो चाहिँ अरूसितको समस्या हो कि बाउ छोराको? बाउ छोराको। बाउले भन्नुहुन्छ आत्मा छ, के छ, ऊ छ, छोराले भन्छ छैन बाउ, यहाँ भगवान्ले भन्नुभएको छ नामरूप मात्रै छ। तपाईँले भन्नुहुन्छ ठिकै छ, तपाईँको जग्गामा तपाईँ ठिक हुनुहुन्छ, मैले तपाईँलाई बहस गर्न चाहन्न, र पनि मैले जाने जस्तो मैले बुझेको छ, तपाईँले जान्ने इच्छा छ भनेपछि चाहिँ मेसैसित प्रत्ययसमुपादलाई शिक्षा लिनुहोस्, अनि तपाईँले पनि आफ्नै ज्ञानले देख्नुहुन्छ र छ छैन भन्ने आफ्नै ज्ञानले निर्णय गर्नुहुन्छ। एक्कासीमा बाउ छोरा झगडा गरेर त समस्या समाधान हुने होइन भन्ने पनि जान्न पर्यो कि परेन? जान्न पर्यो। भनेपछि यसरी हामी त्यस प्रकारको हामीमा ज्ञान छैन भनेपछि आमा छोरा, बाउ छोरा, परिवारभित्र के हुन्छ? लडाइँ हुन्छ। मेरो भगवानको स्थान चाहिँ यो हो, तेरो भगवानको स्थान चाहिँ यो, यो कोठामा तँ घुस्न पाउनस्, तँदेखि आजदेखि तँ हाम्रो कुलबाट के भइस अरे जनेस काटिस्, टुप्पी फ्याँकिस्, अब तँ यहाँबाट कुलमा घुस्न। बाउ छोराको के अरे? बाउ त डराएको डराइ छ, छोरो अब डराउँछ, खुसी छ नि ऊ त, होइन र? कुलथानमा पनि घुसेकै छ, केही भएन के अरे।
बाउले पहिला तर्साउनुहुन्थ्यो, त त्यसो भएपछि अब यहाँ दुखे त काम चल्छ अरे, के हुन्छ? घुसे केही पनि भएन, होइन र? उस्तै गरेर ऊ उच्छेटला आफ्नो शील ऊभन्दा बलियो भएछ, होइन र? ऊ बरु जाँड खान्छ, ऊ बरु परस्त्री गमन गरेको छ, होइन र? बरु आफू ऊभन्दा कति कति शुद्ध छ। को हो त्यो? हो त्यो त्यति कुराले पनि छङ्ग पार्ने नि। ऊ भने भाङ धतुरो खाएर लड्दै मात्दै हिँड्छ, उसलाई चाहिँ आफू डराउन पर्ने। आफू चाहिँ शिलमा बसेको छ, भाङ धतुरो जाँड रक्सी नखाएर पञ्चशील अष्टशीलमा, उसलाई हामी किन डराउने? आफू जतिको शील त छैन उसमा, होइन र? को चाहिँ नचिनाम, चिनिसक्नु भयो कि नै हो, नचिनाम छोडिदिउँ त्यसलाई। र त्यसरी ज्ञान छिप्पिने आयो भनेपछि यस्तो निडरपना हुन्छ भने यो मनमा अरूले तर्साउँदैमा अब तर्साउने छैनौँ। के भन्ने अब अरूको पन्जाबाट हामी अरू भयौँ कि मुक्त भयौँ? उसले जस्तो पल्टाए पनि अब हामी पल्टिने छैनौँ, अब पल्टिने छैनौँ। भनेको कुरा सुन्छौँ, हो होइन, पाप हो भने छोडिन्छ, पुण्य हो भनेपछि अगाडि सरेर गर्नेछौँ। पाप काम हो भने चाहिँ छोड्नेछौँ, पुण्य काम हो भने चाहिँ अगाडि बढेर हामी अब गर्नेछौँ। भन्दैमा पत्याउने चाहिँ छैनौँ, डराउने पनि छैनौँ, लहै लयमा गर्ने पनि छैनौँ। पाप हो भने चाहिँ अब गर्ने छैनौँ। गराइ चाहिँ मिल्छ, अरू दिन पनि मिल्ला, संस्कार पनि मिल्ला, गराइ चाहिँ अब मिल्दैन, गराइ चाहिँ अब मिल्दैन। र त्यसरी बुझ्दै गएर गरे जति काम चाहिँ अरू पुण्य हुन्छ। पुण्यमा छोटकरीमा तपाईँले जानिसक्नु भएको नै हो, दान, शील, भावना, वैयावच्च, पत्तिदान, पत्तानुमोदन, धम्म देशना, धम्म श्रवण, कर्म र कर्मको फलमा विश्वास भएको पनि अरू के ज्ञान नै हो, ज्ञानै हो। यसरी गरिएको छ भनेपछि त्यसमा अझै थप भगवान उत्पन्न भएर शासनमा आइपुगेर थप बुझ्दाखेरि त सत्य अनुलोमिक ज्ञान। वास्तवमा यो दान, शील, भावना, वैयावच्च कर्मको क्षेत्रबाट भन्न पर्दाखेरि कसले गरेको, मैले गरेको, यो फल कसलाई मिल्छ, मलाई मिल्छ, आयो कि आएन? यो अरू के कर्मको क्षेत्रमा। अब सत्य अनुलोमिक ज्ञानको क्षेत्रमा दान, शील, भावना, वैयावच्च, पत्तिदान, पत्तानुमोदन, धम्म देशना, धम्म श्रवण, कर्म र कर्मको फलमा विश्वास भएको अरूले गर्छ कि चेतनाले गर्छ? व्यक्ति हरायो, स्त्री पनि छैन, पुरुष पनि छैन, छोरा जस्तो पनि छैन, छोरी जस्तो पनि छैन, सबैको मनमा आफआफ्नो मनमा त्यो चेतना अरू के जागृतपनाले काम गरेको छ भन्दाखेरि स्त्रीले गर्ने, पुरुषले गर्ने, छोराले गर्ने, छोरीले गरेको भनेर अरू के समुदित सत्य हो छ कि छैन? भन्न पऱ्यो कि परेन? यो दान कसले गरेको? फलानुले। यो फलानु गरेको दान कसलाई मिल्छ? फलानुलाई मिल्छ। अरू के समुदित सत्य हो। ज्ञान भएको व्यक्ति र ज्ञानको क्षेत्रबाट हेर्दा फलानु फलानु भन्ने केही पनि छैन। गर्दाखेरि पनि चेतनाले गरेको, त्यो चेतना पनि जुन बेला गरेको थियो त्यही बेला नै अरू के निरोध भइसक्यो, निरोध भइसक्यो, निरोध भइसक्यो र पनि त्यसको शक्ति रहेको हुन्छ। के भएको हुन्छ? त्यसको शक्ति कतिखेर फेरि उग्रेर आउँछ भन्दाखेरि कारण जुटेको बेलामा फेरि उग्रेर आउँछ। के भएको बेलामा? कारण जुटेको बेलामा फेरि उग्रेर आउँछ भनेपछि उग्रेको चाहिँ कारण भन्ने कि कार्य भन्ने? उग्रेको चाहिँ कार्य, कारण जुटेको चाहिँ कारण, अनि उग्रेर आएको चाहिँ कार्य। हामी कारणलाई भेट्छौँ कि कार्यलाई भेट्छौँ? कारणलाई भेट्दैनौँ। प्रत्यक्ष देखा परेको चाहिँ कार्य। अनि यो कसरी भएको भनेर विचार गरेर हेर्दा के भेट्छौँ? कारणलाई भेट्छौँ। प्रत्यक्ष उत्थेर नै सट्ट भएको चाहिँ अरू के कार्य हो, कार्य फल लागिसक्यो नि, के भइसक्यो? अनि यो के कारणले भएको भनेर अनुसन्धान गर्दाखेरि यिनी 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 कारणले भनेर प्रष्ट देखिन्छ कि देखिन्न? यो कारणले भएको भनेर कारणलाई देखिन्छ कि कार्यलाई? कार्यलाई विचार गरेर ज्ञानले अनुसन्धान गरेर हेर्दाखेरि चाहिँ कार्यलाई भेटिन्छ, यस प्रकारले भेटिन्छ। र यस प्रकारले हामी बिहान उठेदेखि बेलुका तक निरन्तर अरू काम गर्ने व्यक्तिले पनि गर्छ। कुन क्षेत्रमा? समुति सत्य। समुति सत्यमा अरू भन्ने कि व्यक्ति भन्ने, प्राणी पनि भन्न पाइन्छ कि पाइन्न? पुग्गल पनि भन्न पाइन्छ कि पाइन्न? पाइन्छ।
अरूको समुदी सत्यमा हो? परमार्थ सत्य, आर्य सत्य परमार्थ सत्यमा हो भने त व्यक्तिले हो कि चेतनाले हो? त्यो चेतना चाहिँ साधारण व्यक्तिले यत्तिकै बुझ्न सक्छन्? कस्ताले बुझ्न सक्छन्? यसरी यसरी शिविर चढ्नेले मात्रै पाउँछ। केले मात्रै पाउँछ? शिविर चढेर क्याम्प दिएर हो कि होइन खप्न पर्छ है। कति त खप्न पर्छ? टोयलेटदेखिबाट खप्न पर्छ, खान लाउन बस्न सुत्नदेखिबाट अरू के खप्न पर्छ? ज्ञान पाउनको लागि के के त्याग्न पर्छ अरे? खान पनि कम्ती, सुत्न पनि कम्ती, बोल्न पनि कम्ती, साथी सङ्गीतसित साथीहरूलाई बढाउन पनि हुँदैन, वेयावसा पनि गर्न यतिखेर भन्ने स्वरूप दिने भनेको हो कि होइन? यो कुरो आजको दिन 4 दिन भएको छ भनेपछि त भन्तेले स्वरूपमा भन्नुभएको हो नि, हो कि हाइला हो? अरू नबोल्ने चाहिँ हाइला खालको रहेछ जस्तो हो। र यस प्रकारले हामी संस्कारलाई यसरी हामी संस्कार भन्ने अविद्या पचय संस्कार भन्नेलाई किताबमा मात्रै बाहिर मात्रै देखिने हो, शरीरमै देखिने हो। भन्दाखेरि चेतनालाई देख्यो भनेपछि केलाई देख्यो? संस्कारलाई देख्यो। अविद्या पचय संखार भन्ने ठाउँमा चेतनालाई देख्यो भनेपछि अरूलाई देख्यो कि संस्कारलाई? संस्कारलाई देखेपछि कर्म भवलाई पनि भेट्यो। केलाई भेट्यो? कर्म भव। म यता नघुमाएको चाहिँ मैले यता मात्रै धेरै घुमाउँथेँ, योपालि भन्तेजीले अगाडि एउटा राम्रो घुमाउनु हुँदैछ र म चाहिँ यता नघुमाई यतातिर लागेँ। अब शब्दको अर्थ मौलिक अर्थलाई विशेष राखेँ। केलाई राखेँ? 12 अङ्गको मौलिक अर्थलाई विशेष राखेँ भनेर मलाई सल्लाह दिने पनि मित्रहरू हुनुहुन्छ। मौलिक अर्थलाई विशेष राख्नको लागि दिँदाखेरि मैले मौलिक अर्थलाई जोड दिएर भनेको छु। केलाई हो? आज दुईटा शब्दलाई भनिसक्यो। कतिवटालाई? अविद्यालाई हिजो भन्यो, आज केलाई भनिँदैछ? संस्कार। संस्कार भन्नेलाई जान्नको लागि चेतनालाई देख्यो भनेपछि अरूलाई देख्यो कि संस्कारलाई? संस्कारको लक्षण के लक्षण छ? विशेष गरी गराउने लक्षण छ। फेरि भनौँ ल, यति तपाईँले याद गर्नुभयो, नोट गर्नुभयो भने चाहिँ तपाईँका छोराछोरीलाई पनि अलिअलि फेरि भन्न सकिन्छ। त्यति सजिलो छ। ज्ञान राम्रो भएछ र ध्यान दिनेलाई सजिलो होला। त्यही कामगुणमै चुर्लुममा डुब्नेलाई त यो धर्मका कुरा एक पाइलो उता सर्दा सबै हराइहाल्छ, अलिकति पनि बस्न सक्दैन। तपाईँलाई मात्रै होइन, हामीलाई पनि हुन्न। कामगुणमा अलिकति ध्यान दिएर त्यतै चुल्लुमा डुब्यो भने सबै फेरि के गर्नुपर्छ? ध्यान बसेर याद गर्नुपर्छ। के गर्नुपर्छ? त्यति सजिलो कुरो हो र परमार्थका कुरा सजिला कुरा चाहिँ होइन। जनतुनले पनि गर्न सक्दैनन् नि, सक्न त सक्ला के गर्न नखोजेका पनि होला। र यसरी संस्कारलाई जान्नको लागि एकखेप फेरि भनिदिन्छु। अब विशेष गरी गराउने लक्षण भएको संस्कार हो। खै यहाँ अङ्ग्रेजी कोही हुनुहुन्न नि? फेरि भन्नुहोस् ल, यसो स्वर त निकालौँ न हो, खुसी पनि हुँ न हो तपाईँको स्वर सुनेर आफू पनि। विशेष गरी गराउने लक्षण भएको संस्कार हो। राशि गर्नु यसको काम हो। चेतनाले यो जानिन्छ। अविद्या यसको पदस्थान हो। कति राम्रो श्लोक छ हो तपाईँ। यो पालीमा छ, हुन चाहिँ पालीमा छ। यसलाई नेपालीबाट, पालीलाई छोडेर नेपालीबाट मात्रै बुझ्नको लागि यहाँ फेरि गराइरहेको, श्लोक गराएर राखेको। मैले गराउन त जान्दिनँ, म केही जान्ने पनि होइन, अरूले गराएकोलाई पढेर राखेको। के गरेको? अरूले गराएकोलाई पढेर राखेर तपाईँलाई फेरि सुनाइदिनु मात्रै हो। के मात्रै हो? तपाईँले पनि सुन्नु मात्रै होइन र यता सुन्नु उता फ्याँकिदियो हो? होइन, काम चलाउन पर्यो। के गर्न पर्यो? काम चलाउन पर्यो। त्यसरी काम चलाउनको लागि चाहिँ विशेष गरी गराउने लक्षण भन्दाखेरि केलाई गराउँछ? नाम रूपलाई गराउँछ, प्राणीलाई गराउँछ, व्यक्तिलाई गराउँछ भनेर यो अरू के संस्कारले यसले गराउनको लागि अरू के रास थुपार्न पर्छ। रास थुपारेको भनेको के हो? बिहान उठेदेखि बेलुका ननिदाउनु तक निरन्तर के गरिन्छ?
काम गरिन्छ। मैले भित्रबाट तपाईहरुलाई यो भन्छु, यो भन्छु, यो भन्छु, यो भन्छु, यो भएर यो भन्छु, यो भ्याएर यो भन्छु भनेर अरू के मिलाएर आएको छु। देख्नुभयो र? देखेन र पनि मिलाएको थिएँ हो, मिलाएर आउँछ भित्र यो भएर यो भन्छु अनि अरू के भित्र मनन भइरहेको छ, अरू कि चित्त संस्कार हो। त्यो चित्तले भित्रबाट मिलाए अनुसारले यसरी भन्छु यसरी भन्छु भनेर पहिले बाहिर भने मेरो अरूको प्र्याक्टिस थियो थिएन र? जेमा पनि भन्नुभन्दा अगाडि बाहिर अरू के सिकिराख्नुपर्छ, नसिकी हुन्छ, त्यत्तिकै आकाशबाट टप्प आउने हो होइन नि, केही चिजमा पनि होइन, केही जे चिजमा पनि अरू के अभ्यास हुन्छ, अभ्यास हुनैपर्छ, अभ्यास बिनाले काम त चल्दैन। यसरी भन्नको लागि, यसले भन्नको लागि एक निरन्तर मुखले भनिरहेको अरू हो कि वचन संस्कार हो, वचन संस्कार भन्नु मात्रै हो कि हात पनि हल्लेका छन्, लहरो समातेका छन्, अनि कटोरो पनि घोप्टाइरहेको छु भनेपछि अरू के काय संस्कार हो भनेपछि काय वचन मन तिनटै नै मलाई हेर्दा पनि देखिन्छ कि देखिन्न? त्यस्तै नै तपाईँहरूमा पनि भएछ कि भएको छैन? मनमा पनि भन्तेजीले के भन्नुहुन्छ होला, के भन्नुहुन्छ होला, अरू के ध्यान दिएर सुनेको, यसरी ध्यान दिएर यतै आएर मलाई यतै ध्यान दिइरहेको के भनिन्छ? हुरिय। के हो? फुत्त फुत्त टोलिन्छ र बाहिर बाहिर मन जान्छ। टोलिन्छ कि टोलिन्न? सुन्दा सुन्दै घरको याद आयो, फुत्त उताको कान चाहिँ यता सुनेछ, मन चाहिँ उडेर कहाँ घरतिर पुगेको हुन्छ। र पनि त्यता नगइकन भन्तेले के भन्नुहुन्छ, कति छिटो भन्नुभएको छ, कति आत्तिनु भएको, छिटो छिटो भन्नुभएको छ, यतै केन्द्रित गरिरहेको छ भनेपछि त्यो अरू के हुरिय हो, हुरिय हुरिय। त्यसको भए यसरी सुन्नको लागि घोचार्दिरहेको अरूले हो कि चेतनाले? चेतनाले यसरी घोचार्दिरहेको हो। चेतना राम्रोमा कि नराम्रोमा? राम्रोमा भने अरू भन्ने कि पुण्य संस्कार, मेरोमा पनि पुण्य भइरहेको छ, मेरो चेतना पनि तपाईहरुको चेतना पनि पुण्य संस्कार भइरहेको छ। र यसरी चेतनालाई भेट्न पाइयो, चेतनालाई चिन्नुभयो, चिन्यो, यति भए त चिन्यो होला। अघि भने नि संस्कारलाई केले जानिन्छ? चेतनाले यो जानिन्छ। हामीमा चेतना छ कि छैन? राम्रोमा पनि जागृत गराएको छ, नराम्रोमा पनि जागृत गराएको छ। एक उपासिकालाई चेतनालाई कहाँ गएर पक्रिन पाउनुभयो भन्दाखेरि अरे घरमा परिवारमा बस्नुभएको थियो अरे, अरे भन्नु पर्यो नि उसले भनेको सुन्दाखेरि त बस्नुभएको थियो। अनि बस्नुभएको थियो र पहिला त परिवारलाई अब बुढा चाहिँ घर बाहिर गएर काम गरेर खोजेर ल्याउने हो, श्रीमती चाहिँ घरमा बसेर पकाउने, छोराछोरीलाई स्कुल पुर्याउने, खेलाउने गर्न परेको परेन पर्यो। अब घरमा बसी बसी बुढाबुढीको हमेसा मिलमिलाप हुन्छ कि ठोकिन्छ, के र के जस्तो, जिब्रो र दाँत जस्तो टोकिन्छ ठोकिन्छ होइन र? अनि एक दिन त चित्त के भएछ कुनै झगडा हुँदाखेरि भात तरकारी पकाएर पस्केर ठ्याप्प राखिन् अरे, पस्केर राखिन्। सधैँ त पस्किसकेपछि आउनुहोस् हजुर, पहिलाको पहिलाकाले नामले बोलाउँदैनन् अरे, कसरी बोलाउँछन्? कसो कसो छोराका बाउ हो कि कसो? आधुनिकका त ए यहाँ आइज, गौरवै छैन कि कसो नि राख्थ्यौँ त्यो औरो हाँसो दिल लगी। अनि बोलाउनु भयो, सधैँ त बुढाले कमाएको ल्याउनु भएको छ, आफ्नो कर्तव्य आफू आफूले भ्याएका छन्। त्यस दिन त झगडा भएछ र बोलाउँछु भन्दाखेरि मुखे आवाजै आउन्न अरे। त्यो झगडा आउनको कारणले, के को कारणले? बोलाउँदिन, यसलाई म बोल्दिनँ भन्ने मन चाहिँ हिजैदेखि नैबाट अरू कि उग्रिरहेको छ। देख्ला तँलाई म किन बोलौँला र, अब होला, अब के झगडा भएको थियो। अनि रातिदेखि नै त्यसो भइरहेको, बोल्दिनँ बोल्दिनँ त अब रातभरि पनि जुन्जिने बित्तिकै नै त्यो आराममा त आउँछ कि आउँदैन? निदाएको बेलामा त छैन होला, अलिअलि जुझो भन्ने बित्तिकै उस्तै भएर सपनामा पनि तान्यो भनेपछि त्यस्तो हुन्छ नि, आउँछ र बोल्दिनँ बोल्दिनँ। बिहानको कुरा पस्केर बोलाउँछु भन्दा बोलाउँदिनँ भन्छ है, बोलाउँदिनँ बोलाउँदिनँ भन्ने अरूले घुचार्दिरहेको कि चेतनाले हो, राम्रोतिर हो कि नराम्रोतिर? ओहो, चेतना भने यस्तो बलियो हुँदो रहेछ। बोलाउँछु भन्दाखेरि पनि नबोला भने तीव्र भएको हुँदाखेरि बोलाउँदिनँ भन्नेले अरूले बोल्न पनि दिएन। ओहो, चेतनाले रातभरि यसरी यस्तो दरिलो बलियो पो भइसक्यो रहेछ। म त होइन रहेछ, काम गर्ने त अरूले चेतनाले पो रहेछ भनेर अरूले देखिन् तिनले।
किन देखेकी थिइन् तिनले? बानी गराएकी थिइन् नि। बानी यो प्रतिक्रिया गर्ने मनलाई फर्की फर्की हेर्ने बानी गराउँदाखेरि जे उग्रेर आए तापनि, जे प्रतिक्रिया गरे तापनि टप्प टप्प चिनिन्छ कि चिनिन्न? अरूलाई चिन्नेको कि परमार्थलाई? त्यो प्रतिक्रिया गर्ने मान्छे जस्तो छ, स्त्री जस्तो छ, पुरुष जस्तो पनि, र पनि स्वभाव त छ कि छैन? स्वभाव चाहिँ छ। कडापनाको, रिसपनाको, खुसीपनाको, कट्ट खाएपनाको स्वभाव त छ कि छैन? त्यस्तोपनाको प्रतिक्रियालाई हेर्दै हेर्दै जाँदाखेरि हामी पनि त्यसरी पक्रिन सक्छौँ र संस्कारलाई पनि प्रत्यक्ष भेट्छौँ। केलाई भेट्छौँ? र संस्कारलाई भेट्नका लागि यसरी चारवटालाई नोट गरेर राखेर समय पाएको बेलामा यी चारवटालाई बारम्बार ती परिवट्ट के हो? तीनटा ज्ञानले यो समुदय सत्यलाई, के सत्यलाई परिवट्ट बारम्बार, कसरी हो? बारम्बार विचार गर्नु। के गर्नु? ज्ञानले गर्ने विचारलाई के भनिन्छ? सम्मा। टर्म पुरा भयो, यतिमै समाप्त गरौँ।